बढ्दो दोस्रो लहरको कोरोना संक्रमणलाई केन्द्र गरेर निर्धारण गरिएको लकडाउनको समय समतल क्षेत्रमा बसोबासो गर्ने मानिसहरूको सुविधालाई लिएर तोकिएको अविरल भारतीय गोर्खालीग भारतीय खेमाका सांगठनिक सचिव निमा ग्याम्सो शेर्पाले पहाडी क्षेत्रका जनताको पक्षमा यस प्रकारको मनसाय व्यक्त गरेका छन्। जस्तै दोकान खोल्ने र बन्द गर्ने निर्धारित गरिएको समयले जनतालाई धेरै समस्या परिरहेको जनताको गुनासोको आधारमा तिनले जीटीए प्रशासनले यसबारे विचार गरिदिए उचित हुने थियो भनी यसरी बताएका छन्।
नमस्कार, म निमा ग्याम्सो शेर्पा, अखिल भारतीय गोर्खा लिगका साङ्गठनिक सचिव। यो जुन लकडाउनको समय सीमा तोकिएको छ, यो विशेष प्लेन एरियाको जनताको सुविस्तालाई लिएर तोकिएको समय छ र यो समयले जिटिए क्षेत्रका व्यवसायी वर्ग र जनमानसलाई असुविस्ता नै भइरहेको छ। किनभने जुन समय तोकिएको छ बिहान 7 बजीदेखि 10 बजीसम्म अनि बेलुकी 5 बजीदेखि 7 बजीसम्म, बिहान हाम्रो कमान बस्तीका जनताहरू बजार आइपुग्दा बजार बन्द भएको हुन्छ अनि बेलुकी 5 बजीदेखि 7 बजीको जुन यो समय छ त्यति बेला हाम्रो मानिसहरू प्राय घरतिर फर्किने गर्छन् र बेलुकी प्राय जिटिए क्षेत्रमा बजारहरू त्यस्तो प्लेन एरियाको जस्तो चल्दैन पनि र यसले गर्दा हाम्रो व्यवसायी वर्गहरूलाई असुविस्ता भइरहेको छ र साथमा साधारण जनतालाई पनि यसले असुविस्ता नै भइरहेको छ। अनि यो गुनासो जनतामा छ र नै म यहाँबाट जिटिए प्रशासनलाई निवेदन गर्न चाहन्छु कि यो जुन समय छ यो समय प्लेन एरियाको र जिटिए क्षेत्रको जनमानससँग मिल्दैन र जिटिए क्षेत्रको जनमानसको सुविस्तालाई लिएर नै जिटिए प्रशासनले अलिकति यो समयमाथि विचार गरिदियोस् अनि समयमा फेरबदल गरेर बदलाव ल्याइदियोस् भन्ने म यहाँबाट निवेदन गर्न चाहन्छु। र जुन समस्या जनताले भोगिरहेका छन् अहिले यो समयलाई लिएर, यो समयमा विचार गरेर जिटिए प्रशासनले समयमा फेरबदल गरिदियोस् भन्ने म यहाँबाट निवेदन गर्न चाहन्छु। धन्यवाद।